समयमा हजुरले बत्ती नहुँदा पनि, नेत्र बन्द गर्दा पनि हजुरलाई थाहा हुन्थ्यो कि हजुरको बिस्तारा कता छ, हजुरको ढोका कता छ, थाहा हुन्थ्यो नि। किन, कसरी? किनकि हजुरको अभ्यास त्यही भएको थियो। त्यस्तै प्रकारले हाम्रो आज फेसबुक, युट्युबहरूमा पनि हजुरले एउटा केही कुरा हेर्नुभयो त्यस्तै खालको, जस्तै लुगाको बारेमा हेर्नुभएको छ भने केवल लुगा नै लुगाको मात्रै त्यहाँ रिल्सहरू आइरहेको हुन्छ। यदि भोजनको हेर्नुभयो भने भोजनको मात्रै आइरहेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो बुद्धि जे अभ्यास गर्यो त्यही अभ्यासलाई नै पक्रिरहेको हुन्छ। अब यहाँ भ्रमको कारणले गरेर, संशयको कारणले गरेर, हठको कारणले गरेर सती माता कथा श्रवण गर्न गए पनि कथा अन्तर्हृदयमा प्रवेश गर्न सकिएन। कथाको उद्देश्य हो अन्तर्हृदयमा प्रवेश गर्नु र प्रभुको कथाकै समयमा उहाँको चरित्रको दर्शन गर्दै उहाँको अनुभव गर्नु। यदि त्यस्तो भएको छैन भने हामीले यो बुझ्नु पर्दछ कि हाम्रो मन कथामा एकाग्रता छैन। त्यसैले जब मन कथामा एकाग्र हुन्छ अनि मात्रै हामीलाई केही प्राप्त हुन्छ। यहाँ अब भोले बाबा कथा श्रवण गरेर अत्यन्त आनन्दित हुनुहुन्छ, तर माता सती भने अहङ्कार लिएर, भ्रम लिएर बस्नुभएको छ। ठुलो मान्छे भएको भए, जान्ने मान्छे भएको भए हाम्रो अगाडि किन झुक्दथे त? कहिले पनि कसैको विनम्रतालाई कमजोरी नमान्नु। झुक्छ उही व्यक्ति जो महान छ। नेपालीमा भनाइ छ नि, फलेको वृक्ष नझुकेको कहाँ हुन्छ र? त्यसैले कोही व्यक्ति झुक्छ भने त्यो उसको कमजोरी होइन, त्यो त ताकत हो। हाम्रो शास्त्रले पनि भनेको छ, ते सिर कटहु तुम री समतोला, जो न नमत हरि गुरु पदमोला। त्यो शिर के को शिर? जुन साधु सन्त इष्टदेव मान्यजन पुण्यजन पूज्यजनको अगाडि झुक्दैन। जसरी हाम्रो नाक काटिनु यानि कि इज्जत जानु, त्यस्तै प्रकारले यो नझुक्ने जुन शिर छ त्यसलाई पनि हाम्रो शास्त्रले मुर्दाको समान मानेको छ। त्यसैले झुक्छ उही जसमा प्राण छ। त्यसैले झुक्नु कमजोरी होइन। अझ हाम्रो शास्त्रले त भनिएको छ, अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। अभिवादन गर्नु, नमस्कार गर्नु यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। तर आज हामी नमस्कार गर्न छोडेर सर्वप्रथम ह्यान्डसेक गर्न लाग्छौँ। आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यतालाई बिर्सिएर बाहिरी विदेशी जुन परम्परा छ त्यसलाई महत्त्व दिन्छौँ। हेर्नुहोस् त, हाम्रो संस्कार संस्कृति सबै वैज्ञानिक छ। हामीले नमस्कार गर्दा नतमस्तक रहँदा धेरै फाइदाहरू रहेका छन्। जसरी भनिन्छ, अभिवादन गर्दाखेरि तीन प्रकारी चत्वारि तर्स वर्धन्ते, आयु बढ्दछ, विद्या बढ्दछ, यश बढ्दछ र बल बढ्दछ। त्यसैले यदि हजुरले आफ्नो बालबच्चालाई केही दिनु छ भने यस्तो संस्कार दिनुहोस् कि उनीहरू साधु सन्तलाई देख्दा, मान्यजन पूज्यजनलाई देख्दा एक पटक भए पनि झुकेर नमस्कार गरून्। तर आज मैले देखिरहेको हुन्छु, कहिलेकाहीँ कसै भक्तको घरमा निमन्त्रणा आउँछ अनि जाँदाखेरि सानो सानो भाइ बहिनी बल्ल 7-8 कक्षामा पढ्दै हुनुहुन्छ, तर कोठाबाट बाहिर निस्किनुहुन्न, केवल मोबाइलमा दिनभरि बिहानदेखि बेलुकासम्म। अब यति मोबाइलमा कि मैले गएर के छ भन्दाखेरि पनि होस हुँदैन। त्यसैले यो हाम्रो संस्कार हो। जीवनमा हजुरले अरू केही दिन नसके पनि यो संस्कार अवश्य दिनुहोस्। हेर्नुहोस्, माता जानकीलाई जनकजीबाट संस्कार प्राप्त भएको थियो, जसको कारणले गरेर माता जानकी वनमा जानु परे पनि सन्तुष्ट हुनुहुन्थ्यो, सुख हुनुहुन्थ्यो। हरेक परिस्थितिमा उहाँले आफूलाई सामर्थ्यवान बनाउनु भएको थियो। तर आज प्रश्न यहाँ छ, के हामीले हाम्रो बच्चालाई त्यो लायक बनाएका छौँ? सुखमा त हामीले हरेक कुरा पुरा गरिरहेका छौँ, तर भोलि यदि कहीँ कतै केही भइहाल्यो अथवा केही कस्तो परिस्थिति आइहाल्यो भने के हाम्रो भाइ बहिनीले त्यो हरेक परिस्थितिलाई सामना गर्न सक्लान् त? सक्दैनन्। त्यसको लागि हामीलाई संस्कार चाहिन्छ। हेर्नुहोस्, हजुरले जे जति दिइरहनु भएको छ त्यही नै हाम्रो भाइ बहिनीहरूको लागि भोलिको दिनको लागि सुख या दुःखको साधन बन्दछ। जसरी हजुरले हजुरको घरमा कहीँ कतै 4-5वटा दिदीबहिनी पुत्र पुत्री भएको हुन्छ, त्यो घरमा हेर्नुहोस्, हजुरले दुःख प्राप्त कोही बहिनीले गरिरहेका हुन्छन्, कोही धनी घरमा हुन्छन्, कोही कहीँ पुगिरहेका हुन्छन्, कोही देशमा हुन्छन्, कोही विदेशमा हुन्छन्। त्यो भनेको सुख दुःख आफ्नै भाग्यले प्राप्त गर्ने हो। तर संस्कार दिनुभयो भने देशमा रहून् या विदेशमा रहून्, जुन अवस्थामा पनि सामर्थ्यवान रहन्छन्, धैर्यवान रहन्छन्। त्यसैले आफ्नो संस्कार संस्कृति मूल्य मान्यतालाई नबिर्स्यौँ भन्दै म अनुरोध गर्न चाहन्छु। अब यहाँ सती मातालाई।